तपाईँ समावेशी आयोगको कार्यवाहक अध्यक्ष, समावेशिताको हिसाबले 22 सदस्यीय मन्त्री परिषदलाई कस्तो पाउनुभयो?
हजुर, पूर्ण समावेशिता छैन, दलितको प्रतिनिधित्व भएन, महिला दुईजना हुनुहुन्छ।
के हिसाबमा कहाँ के के पुगेन? त्यो भनेको 9% हुन्छ कुल संख्याको।
हजुर, त्यही त। यहाँ कसो हुन्छ भनेदेखि त्यहाँ ठ्याक्कै नलेखिकन नहुने स्थिति छ कि नेपालको कल्चर चाहिँ बाध्यात्मक बनाइयो भने त्यसलाई लागू गर्न बाध्यकारी हुँदो रहेछ। अनि अब मूलको कुरा गर्दा मधेस जनजाति देखियो, दलितको चाहिँ ठ्याक्कै भएन भन्ने कुरो त्यहाँ देखिन्छ।
तपाईँको विश्लेषण अनुसार कति जति हुनुपर्थ्यो महिलाकै कुरा गर्नु पर्दाखेरि यो 22 सदस्यीय मन्त्री परिषदमा?
अब अहिलेको कुरा गर्दा त एक तिहाई त हुनु पर्थ्यो होइन। अब हामीले अब एक तिहाई एक तिहाई भनेर अब धेरै ठुला ठुला बहस आन्दोलनहरू भए।
अहिले मतदाताले युवा युवा भन्ने गरेका छन्।
हजुर हजुर,
यो मन्त्री परिषदकै सदस्यहरू हेर्दाखेरि नयाँ र युवा प्रतिनिधित्वको हिसाबले चाहिँ कस्तो देखिन्छ?
उत्साहजनक चाहिँ देखिँदैन। केही चाहिँ अब नयाँ आएको देखियो होइन, अब केही चाहिँ अब नआएको भए पनि हुन्थ्यो जस्तो पनि लाग्ने खालको त्यो व्यक्ति विशेष चाहिँ धेरै पटक मन्त्री भइसकेकाहरूलाई तेर्याउँदा चौर्याउँदा भन्दा अरू नयाँ सम्भावित अरूहरूको पनि अब त्यो ऊ त हेर्नु पर्यो नि त, क्षमता त हेर्नु पर्यो नि त होइन। त्यो हिसाबले चाहिँ देखिँदैन।
उसो भए तपाईँको हिसाब अनुसार, विश्लेषण अनुसार महिला पनि चित्त बुझ्दो भएन, दलित विहीनै छ, युवा प्रतिनिधित्व पनि सन्तोषजनक भएन। कुन सूचक चाहिँ राम्रो देखिन्छ त यो मन्त्री परिषदको?
कुन सूचक हो भन्दा पनि अब यो 19 पटकसम्म भएको पनि देखियो होइन। अलि यस्तो हुँदाखेरि चाहिँ अलि मान्छेहरूमा चाहिँ अब अलि निराशा लाग्ने देखिन्छ कि
तपाईँ समावेशी आयोगमा रहेर काम गर्नुभएको, यो समावेशी मुद्दालाई व्यवहारमा कार्यान्वयन गर्ने दिशामा खास गरेर राजनीतिक नेतृत्व चाहिँ किन कन्जुस्याइ गर्छन्?
होइन। अब यो हजुर
के लाग्छ यहाँको अनुभवले के भन्छ?
होइन, हामी समावेशी आयोगले चाहिँ समावेशीता कार्यान्वयन भयो कि भएन भनेर हामीले चाहिँ यसको अध्ययन अनुसन्धान गरेर पूर्ण रूपमा समावेशिता कार्यान्वयन गर्नुपर्छ। र समावेशिता भन्दाखेरि जात मात्रै होइन, वर्गीय पनि हुनुपर्छ र अब भूगोल पनि समेटिनुपर्छ, सबै खालको होइन क्षेत्र चाहिँ समेटिनुपर्छ भन्ने कुरा चाहिँ यो समावेशीकरणले भन्छ। त्यो चाहिँ सरकारले कार्यान्वयन गर्दाखेरि यो समावेशीकरण नभएको कुरालाई चाहिँ किन भएन, यो गर्नुपर्छ भनेर हामीले त केवल खालि सुझावै दिने हो, सिफारिसै गर्ने हो। अब यो पूर्ण रूपमा नेपालमा जुन समावेशीकरणको मुद्दालाई स्थापित गर्नको लागि त सबभन्दा बढी त सरकार नै संवेदनशील हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। गरेन भने त
यो दिशामा तपाईँहरूले झकझक्याउने काम पनि अलि नपुगेको हो कि?
होइन, मजाले गरेका छौँ, तर सुनेर पनि नसुने जस्तो गऱ्यो भने हामीले के गर्न सक्छौँ र भन्नु त होइन। त्यसैले हामीले त भन्ने कुरो त हामीले भनि नै रहेका छौँ, हामीले सुझावहरू त एक डुङ्गरै दिइसकेका छौँ, तर अब यो चाहिँ कार्यान्वयन चाहिँ त्यति खासै भएको चाहिँ देखिँदैन कि। त्यो हुनाले गर्दाखेरि यो चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैले कार्यान्वयन गर्नुपर्छ समावेशीकरणलाई पूर्ण रूपमा। कोही पनि पछाडि नपरुन्, कसैलाई पनि पछाडि नपारौँ।
हुनुपर्छ त्यो त सबैले भन्छन्, राम्रो कुरा त हुनुपर्छ भने, तर गर्नेहरूले किन गरेनन् त्यो चाहिँ तपाईँहरूको के हो निष्कर्ष?
हजुर, गर्नेहरूले किन गरेनन् भनेर त अब यो समावेशीकरणको मुद्दालाई गम्भीरतापूर्वक नलिएको जस्तो लाग्छ। न हिजो भयो न आज भयो, भएको चाहिँ देखिँदैन। कसैको पनि कुनै पनि क्याबिनेट, कुनै पनि सरकार हुँदाखेरि हामीले पूर्ण समावेशीकरण भएको चाहिँ देखेन। खालि कम बेसको मात्रै छ, तर पूर्ण रूपमा हुन्छ नि समावेशीकरण, त्यो चाहिँ देखिएन।
कम?